राष्ट्रिय महिला अधिकार मञ्च मुखमेट अर्कै हो।
हामी राष्ट्रिय महिला अधिकार मञ्च होइन, सानो
आवेगमा आएर हुँदैन, उहाँहरू नयाँ मान्छे हो, भर्खर आएको हो, उहाँहरूलाई केही पनि थाहा छैन
सरकारको महिला आयोग होइन क्या उहाँहरू,
हामी अर्कै फोरम
होइन।
हामी त त्यो पनि होइन नि।
हो।
अनि त्यो भएको कारण
नमस्ते भन्दा सर्वेन्द्र
हामीले हिजो बेलुका 5 बजे मात्रै थाहा पाएको, थाहै थिएन।
हो, राष्ट्रिय फोरम हाम्रो छुट्टै हो, महिला आयोग होइन बहिनी।
उहाँहरूको त्यो महिला आयोग तिमीलाई दुःख दिएको महिला आयोग होइन क्या, छुट्टै हो।
भिनाजु
भिनाजु नमस्ते नमस्ते, बोल न, केटाहरू बोल न।
भिनाजुलाई बस्न भन्नु, भिनाजु बसेछ न यहाँ। सरी, हामी त्यसको लागि तपाईँले जुन भन्नुभयो त्यो होइन, महिला आयोग होइन।
त्यो होइन उहाँहरूको
हिजोसम्म त्यत्रो बौतार्दा, त्यत्रो सर संस्था जाँदा, त्यत्रो बच्चा बोकेर जाँदा कोही पनि सुन्नु भएन, कोही पनि आउनु भएन। के भयो निहारिका मर्यो कि बाँच्यो, उसको बच्चा बाँचेछ कि छैन, कोही पनि थिएन। आज किन चाहिँ सबै निहारिकालाई, सबै बलात्कार भएको महिलालाई चाहिँ अनसनै बस्नुपर्ने अनि मात्र तपाईँहरू कानमा साउन्ड जान्छ कि हो यहाँ चाहिँ निहारिका बसेछ, यहाँ निर्मला बसेछ, यहाँ निर्मला मर्यो, यहाँ निहारिका मर्यो भनेर।
महिला अधिकार मञ्चमा हजुर जानुभएको थियो र थिएन नि।
होइन, ऊ बिचरा एक्लै कहाँ जाओस्
त्यही भनेको हामीले पनि थाहा पाएनौँ के, त्यही त हामीले पनि थाहा पाएनौँ के।
होइन, महिला आयोग हो।
महिला आयोग गए, ओरेक नेपाल गए, छोरी संस्था गए, मानव अधिकार गए, के भयो?
महिला आयोग
कहाँ चाहिँ जानु भएन क्या उहाँ?
हामीले थाहा पाएनौँ, हामीले नथाहा पाएकै हो।
अब गइसकेका कुरालाई दोहोऱ्याएर काम पनि छैन, अब के गर्ने भन्ने कुरा मात्रै हो होइन।
ठिक छ, होइन तपाईँ होइन उहाँको आक्रोश
अब बितिसकेको
त्यतिकै गर्न सक्नुहुन्छ भने नि तपाईँले भन्नुभयो सँगै आन्दोलनमा बस्छु, अनसनमा बस्छु, अनसनै बस्नु पर्दैन, त्यो अपराधीलाई भित्र गराएर हेराउनु नि, यस्तो वातावरण बनाउनु कि त्योलाई चाहिँ समात्न लगाओस्।
पनि
त्यो खुल्लेआम
खुलेआम नहिरोस्
त्यसकै लागि नै हामी मिटिङ बस्दैछौँ कि भोलि।
3 वर्षदेखि खुल्लेआम घुमिराखेछ। मलाई राति राति तेरो बलात्कार फेरि पनि गर्न सकिन्छु, के गर्न सक्छ त भनेर। म सुरक्षित छैन, मेरो बच्चालाई म डिएनए टेस्टको माग गर्दा चाहिँ बच्चैलाई मारिदिन्छु भनेर भनिराखेछ। त्यसलाई चाहिँ भित्र गर्नु पर्यो, त्यो अपराधीलाई बाहिर छोड्दा कतिको छोरी, तपाईँको छोरी पनि सुरक्षित छैन, हाम्रो समाजमा कुनै छोरी सुरक्षित छैन।
छैन छैन छैन।
त्यस्तो बलात्कार गर्ने मान्छेलाई चाहिँ त्यतिकै खुलेआम छोड्दा चाहिँ त्यसको बहिनीले, जुन मेरो साथी थियो रश्मि श्रेष्ठ, त्यसले मलाई घरमा बोलाएको हो, मेरो कुनै पनि गल्ती थिएन। मलाई एउटा केटी मान्छे, एउटा केटी साथीले मलाई घरमा बोलाउँदा म गएको हो।
सानो स्वरले बोल, सानो स्वरले, सानो स्वरले, सानो स्वरले बोल न,
मलाई उसले खानेकुरामा मिलाएर मलाई बेहोस
सानो स्वरले बोल के।
भयो भयो,
गर्यो भने त्यो मेरो गल्ती होइन, त्यसको माथि पनि कारबाही हुनु पर्यो।
तपाईँ
हो हो हो, होइन उसको आक्रोश पनि जायज हो।
सानो स्वरले, सानो स्वरले
यो सबै म यतिकै बोलिरहेको छैन, म यो 3 वर्षमा जुन भोगेको छु त्यही बोलिरहेको छु।
भयो, यतिकै यति नै हो कुरा। अब छोड्दो बोल्न
भयो कि अब तिम्रो अगाडि यो राज्य झुक्छ क्या, यहाँको देशको प्रधानमन्त्री तिम्रो अगाडि आउनुपर्छ क्या, तिमी एउटा सत्यको लागि आग्रह गरिरहेको क्या, हाम्रो 3 करोड जनता हामीसँग छ,
म मात्र हेर्नु, म यहाँ मरि पनि हाल्छु, मलाई फरक पर्दैन। तपाईँहरू धेरै आश्वासन दिनुभन्दा राम्रो ठिक छ, म मरेपछि नि मेरो बच्चाको फ्युचर राम्रो गरिदिनु, बच्चालाई हेरिदिनु, म त्यही भन्छु।
बहिनी तपाईँ मर्नु भनेको हाम्रो छोरीहरू पनि हो कि, हाम्रो छोरीहरू पनि तपाईँहरूको उमेरको छ
यहाँ एउटा नेहारिकाको कुरा छैन,
सुन न
होइन।
एउटा
सुन्नु,
उहाँहरूको कुरा पनि
नेहारिकाको कुरा छैन।
तपाईँ जस्तो हाम्रो छोरी पनि छ।
एकछिन चुप लाग, उहाँको पनि कुरा सुन।
तपाईँको आक्रोश ठिक छ, जायज छ, त्यो तपाईँले पोख्नु स्वाभाविक पनि छ, जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। तपाईँ एकजना बित्नु भनेको हाम्रो छोरीहरू नै मर्नु कि भोलि हाम्रो छोरीको पनि पालो आउँछ। त्यो हाम्रो मात्र होइन, यहाँ हुनुभएको सबै दाजुभाइहरूको जुन हामी महिला छौँ, महिलाको छोरीहरूको त हामीलाई पीडा त हामीलाई थाहा छँदैछ।
सम्पूर्ण नेपाली
जुन पुरुष दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको पनि घरमा कसै न कसैको त छोरी छँदै नै छ, उसको पनि पालो एक न एक दिन आउँछ। तपाईँको आक्रोश ठिक पनि छ। अब हामीले के गर्दा हुन्छ, ठिकै छ, तपाईँलाई त्यस्तो छ भनेदेखि हामी तपाईँसँग अनसन बसेर हुन्छ, के गरेर बसेर हुन्छ होइन।
अनसन बस्नु पर्दैन तपाईँहरू
हामी तपाईँलाई कसरी
पर्दैन हामी,
हामीसँग,
होइन, तपाईँले हामीलाई वे दिनुहोस्, यसो गरिदिनु पऱ्यो भनेर भन्नुहोस् होइन।
ठिक छ। होइन तपाईँहरूको तर्फबाट सकेको सहयोग गर्नुहोस्, उहाँको आज आक्रोश पनि जायजै हो होइन।
सबैजना अनसन बसेर केही पनि हुँदैन।
हो हामीलाई
उहाँले हामीलाई भनिरहनु पर्दैन होइन, उहाँको हामीलाई
तपाईँहरू गृह मन्त्रालय धाउनुहोस् न, तपाईँले हामीलाई यहाँ सहयोग गर्न आउनुभन्दा पनि तपाईँहरू गृह मन्त्रालयमा गएर झौझकाउनुहोस्।
सोलिडारिटी हो, जाँदा सक्नुहुन्छ त्यहाँ त
यो केस त यस्तो भयो नि त, चलिरहेको थियो, थाहा छ, थाहा थियो, चलिरहेको थियो।
तपाईँहरूले यहाँ जति कुरा भएछ मसँग 3 वर्षमा सब कुरा थाहा पाइसक्नुभयो, बाँकी मिडियाबाट पनि थाहा पाइसक्नुभयो होला।
थाहा पाइहाल्नुहुन्छ होइन। आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्।
त्यहाँ जानु जहाँ चाहिँ यो कानुन बनेछ नि, जुन ठाउँमा यो कानुन बनेको छ, जबसम्म एउटा बलात्कार भएर एउटा छोरी मर्दैन तबसम्म कोही बाटोमा आउँदैन, बाटोमा नआइकन यो सरकारले सुनिँदैन।
अब छोड्दै धेरै नबोल, अब बोलेर केही अर्थै छैन क्या।
त्यो निकायमा जानु तपाईँहरू।
सानो सानो स्वरले
छोड्दै अब भयो, तपाईँहरूले सुन्नु न, भयो भयो कि अब सकेको सहयोग तपाईँहरूको तर्फबाट
भयो। अब हामीले
निहारिकाको कुरा एकदमै।
गर्नुहोस्। हामीलाई सोलिडारिटी दिन धेरै मान्छे आउनु भएको छ, पूर्व आइजिबी साहब पनि आउनु भएको छ होइन, हाम्रो समाजवादीबाट विद्यार्थी सङ्गठनको साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई नै समय दिउँ।
अब एकछिन यहाँबाट हटिदिनुहोस्, हामीलाई गाह्रो भयो, हावै आएन।
तपाईँहरूको तर्फबाट सकेको सहयोग गर्नुहोस् अनि जानुहोस्।
प्लिज एकचोटि उठ्नु।